श्रमदान चौतार चाहिँ श्रमदान चौतारामा चाहिँ रोजन राई, रोजन आर्ट स्टुडियोको विभिन्न कलाहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ विशेष गरेर यो च्याब्रुङ के लिम्बूमा र यहाँ अर्को पनि एउटा मूर्ति अनावरण गर्न बाँकी रहेको छ र यता यहाँले देखिरहनु भएको छ। यो चाहिँ अत्यन्त हाम्रो पुर्खाहरूले यो बाटोमा बोकेर हिँडेको यो ठाउँ एउटा त्यसको पहिचान स्वरूप चाहिँ यसरी ढाकर बोकेको प्रतिमाहरू, तिनवटा प्रहरी एक लाउरे समूह भन्नुपर्छ, तिनवटा लाउरे समूहको लगानीमा एउटा लाउरेको इतिहास, वीरताको गाथा र कथा बोकेको सुन्दर संरचना यो ठ्याक्कै यसको पछाडि अहिले देखिरहनु भएको छ। यहाँ गोर्खा चौतारी बन्दैछ र यो मुनि ड्रेनबाट पानी बगेको ठाउँलाई यसरी बनाइँदैछ। गोर्खा चौतारीभित्र बन्दै गरेको यो दृश्य। ल, यहाँ फेरि एउटा यस्तो खालको संरचना बनिरहेको छ र यो कस्तो बन्दैछ भन्ने कुरा त यहाँले देखिहाल्नु भएको छ।
नामहरू, ठेगानाहरू, रेङहरू, योमा यता भन्नाले 10 दुना 20, 20 दुना 40, 40वटा साइड छ होला क्या।
ए यता यो भित्तामा, ए यतातिर टाँसिन्छ, ए दुईतिर। एकचोटि भन्नुहोस् त। है यता
यस्तो छ नि त, यहाँ हेर्दा यो एउटा गालाको स्लेन्ट फर्मेट भयो होइन, यो एउटा भयो, यहाँ ढुङ्गा ठ्याक्कै टाँसिदिने हो, ढुङ्गा त कोप्रो त हुँदैन, गोलो त होइन।
एउटा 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 भयो, अहो हो एउटा भयो, हजुर हजुर, हुँदैन, ओहो
अनि यहाँ टाँस्ने, यहाँ टाँस्ने, यो 10वटा छ के, 20वटा, अनि उता 10वटा, अनि भित्र 10वटा गर्दाखेरि कतिवटा भयो त?
10वटा भित्र 20वटा भयो। ए मैले चाहिँ नबुझेको नि डम्बर सर, यो मलाई चाहिँ के लाग्यो भने यो पिल्लरको चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ जुन स्टेप स्टेप हुन्छ नि त्यहाँ चाहिँ पो दाताको नाम हुन्छ होला भनेको त यता पो हुँदो रहेछ है।
यो चाहिँ अब यहाँ चाहिँ स्टेप स्टेप हुन्छ। यहाँ चाहिँ यो सोलिङ गरेर अलिकति यताबाट चाहिँ यता गएर यस्तो हुन्छ, यस्तो हुँदै माथि गएर चाहिँ घटेर गएर ऊ यो छ नि सर, ऊ त्यस्तो तरिकाले बनाउने हो नि, त्यही 3D नै त्यही छ नि।
हजुर हजुर, वाल चाहिँ लाग्छ। हजुर, ए ए भनेपछि यसको बेस मात्रै रहेछ यो अहिले।
बेस मात्रै अहिले आयो, त्यस पछाडि यो पिसिसी गरेर हाम्रो लिन्टो कसियो, त्यस पछाडि अब स्टार्टिङ यो गर्नको लागि हो।
हजुर, ए ए
ब्युटिफाईको काम त अब सुरुवात हुनु लागिरहेछ कि भयो नि त अब स्तम्भहरू।
अब हामीले भन्नुपर्दा गोर्खा चौतारीको सौन्दर्यकरण। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। एकपटक फेरि पनि आज म धरानको अर्को विषय लिएर उपस्थित भएको छु। त्यो विषय धरान यतिखेर अलिकति थोरै जानकारी गरौँ। धरान यतिखेर संसारभरि चर्चित बन्दै गइरहेको छ। यसो भन्दा तपाईँलाई के को चर्चित अथवा के को चर्चा भन्ने कुरा लाग्न स्वाभाविक हो। धरानमा यतिखेर मुकुमलुङ आन्दोलनले एउटा अर्को मोड लिएको छ, जहाँ चाहिँ मुकुमलुङमा केबल कार बनाउनु पर्छ भन्ने त्यो समूहको विरुद्धमा नो केबल कार समूह यतिखेर मैदानमा उत्रिएको छ। र यति बेला भर्खरै चाहिँ केही दिन अगाडि मात्रै मुकुमलुङमा केबल कार बनाउनु पर्छ भनेर जो चाहिँ आफ्नो अभिव्यक्ति दिइरहने र नो केबल कारवालालाई चाहिँ अत्यन्त धेरै गाली गलोच सामाजिक सञ्जालमा गरिरहेको भन्दै पदम चेन्जी माबोलाई चाहिँ कालो मसुदा लिएको छ। यो प्रकरण अहिले निकै चुलिएर गइरहेको छ धरानमा र यसमा चाहिँ अहिलेसम्म 8जना चाहिँ प्रहरीको लिस्टमा परेका छन्, 8जना विरुद्ध उजुरी परेको छ र त्यसमध्येमा अहिले भर्खरै मलाई जानकारी आएअनुसार चाहिँ एकजना चाहिँ प्रहरीले पक्राउ गरेको र अरू जुन 7जना चाहिँ अहिले उहाँहरू सम्पर्कविहीन रहेको र प्रहरीले फरारको सूचीमा राखेर खोजिरहेको अवस्था छ। र यसरी धरान निकै चर्चित बन्दै गइरहेको बेलामा आज म यहाँलाई यो प्रसङ्ग थोरै जोड्दै लिएर जाँदैछु। यहाँले देखिरहनु भएको छ, यो हो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कभित्र बनिरहेका यी संरचनाहरू देखाउँदै यहाँलाई अगाडि लाँदाखेरि लाग्छ निकै गजब, अत्यन्त धेरै परिवर्तनहरू आएका छन्। र आज म यहाँलाई विशेष गरेर श्रमदान चौतारी र गोर्खा चौतारीको थोरै जानकारी दिनेछु, मसँगै रहनुहोला। र श्रम संस्कृति पार्कको यो प्रवेशद्वारतर्फ अगाडि बढिरहेको छु। हिजो के थियो र दर्शक महानुभाव यो ठाउँमा होइन, अत्यन्त ओराट लाग्दो खैरो निकै ग्रामको एउटा घारी थियो, बनमारा घारी। आज यसरी चाहिँ यति धेरै मानिसहरू टिकट खरिद गरेर चाहिँ उहाँहरू यहाँ घुम्न आउनुहुन्छ। प्रवेश शुल्क 15 रुपियाँ रहेको छ। र यहाँ देखिरहनु भएको छ यो चाहिँ श्रमदान चौतारा चाहिँ, श्रमदान चौतारामा चाहिँ रोजन राई, रोजन आर्ट स्टुडियोको विभिन्न कलाहरू यहाँ देख्न सक्नुहुनेछ। यहाँ विशेष गरेर यो च्याब्रुङ के लिम्बूमा र यहाँ अर्को पनि एउटा मूर्ति अनावरण गर्न बाँकी रहेको छ। र यता यहाँले देखिरहनु भएको छ यो चाहिँ अत्यन्त हाम्रो पुर्खाहरूले यो बाटोमा बोकेर हिँडेको यो ठाउँ एउटा त्यसको पहिचान स्वरूप यसरी ढाकर बोकेको प्रतिमाहरू राखिएका छन्। र यहाँहरू के के हो थुप्रै थुप्रै चिजहरू बन्दैछ, देखिरहनु भएको छ। र यो चाहिँ मुख्य श्रमदान चौताराको मुख्य आकर्षणको केन्द्र। यहाँनिर अस्ति केही चिज अनावरण गरिएको थियो भने यो पाइप बोक्दै गरेको, ढुङ्गा बोक्दै गरेको लगायतको यहाँनिर देखिरहनु भएको छ। यस्तो छ, विभिन्न खालको संरचनाहरू बनेका छन्। र म यता लाँदैछु, यहाँ काम हुँदैछ, प्रवेश निषेध भनेको छ, बाटो बन्द, काम हुँदैछ। यहाँबाट जानु होला भने तल्लोपट्टिबाट डाइभर्ट गरिएको छ। म चाहिँ यता छिरेँ यहाँलाई यता गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनका लागि म यहाँलाई लिएर जाँदैछु। जुन चाहिँ यहाँ गोर्खा चौतारी जाने बाटो चाहिँ अत्यन्त सुन्दर बाटो बन्दैछ। यहाँ चाहिँ यस्तो मजाको बन्दैछ कि जुन चाहिँ यहाँबाट आराधन मासतिरसम्म र यहाँ थुप्रैजना काम गर्नेहरू हुनुहुन्छ, वर्कर्सहरू, उहाँले धमाधम काम गरिरहनु भएको छ। गोर्खा चौतारी तिनवटा लाउरे रेजिमेन्ट, विशेष गरेर चाहिँ ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मी, तिनवटा प्रहरी एक लाउरे समूह भन्नुपर्छ। तिनवटा लाउरे समूहको लगानीमा एउटा लाउरेहरूको इतिहास, वीरताको गाथा र कथा बोकेको सुन्दर संरचना यो ठ्याक्कै यसको पछाडि अहिले देखिरहनु भएको छ। यहाँ गोर्खा चौतारी बन्दैछ र यो सँगै चाहिँ गोर्खा चौतारी टिमले नै चाहिँ यहाँ बाटो सडक पनि बनाउँदैछ। यो सडक कस्तो बन्दैछ भन्ने कुरा त योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गरेको छ। यो आरसिसी ढलाइवाला सडक बन्दैछ र साह्रै सुन्दर, साह्रै राम्रो, साह्रै बलियो र त्यसमा पनि विशेष गरेर चाहिँ प्रत्यक्ष इन्जिनियर डम्बर लिम्बूको निगरानीमा बन्दै गरेको म यहाँलाई जानकारी गराउँदै म यता एक राउन्ड के बन्दैछ यहाँ देखाउनेछु। ल यतातिर चाहिँ यसरी यो जुन वरिपरि यस्तो बनिसकेको रहेछ। यहाँ यो मुनि ड्रेनबाट पानी बगेको ठाउँलाई यसरी बनाइँदैछ। र ल हेर्नुहोस् त, गोर्खा चौतारी वरिपरि राउन्ड मार्ने घुम्ने ठाउँ यस्तो राम्रो बनिसक्यो अब। ल हेर्नुहोस् है, ओहो, जस्तो खालको आकृति छ त्यस्तै यहाँ मुनि वरिपरि पनि बनिरहेको छ। र यहाँनिर चाहिँ अलिकति उच्च उठ्नुको मुख्य कारण भनेको यहाँ पाइप छ, खानेपानीको पाइप, त्यसले गर्दा यस्तो बनेको हो। यो दृश्य यहाँले देखिरहनु भएको गोर्खा चौतारीको हो। चट्टसँग यो यसरी यहाँ मुनि चाहिँ यो नाला ड्रेनको पानीको लागि यसरी बनाइँदैछ। भन्नुपर्दा अहिले यो लाउरे समूहले बनाउँदै गरेको यो सुन्दर संरचना एउटा वीरताको गाथा र इतिहासको कुरा आउँछ। दर्शक महानुभाव, दर्शक महानुभाव, यो चाहिँ कस्तो हो भने यो चाहिँ कर्नर गार्डन। यो कर्नर गार्डनको माथि यस्तो छ, यहाँ चाहिँ फाइबरको छाना हुन्छ अरे, अनि यहाँ ब्रेन्चीहरू हुन्छ। म अब एकैछिन यहाँलाई यता भित्रको दृश्य देखाउँछु। यहाँनिर चाहिँ यस्तो गजबको बन्दैछ।
चौतारीभित्र बन्दै गरेको यो दृश्य। ल, यहाँ फेरि एउटा यस्तो खालको संरचना बनिरहेको छ र यो कस्तो बन्दैछ भन्ने कुरा त यहाँले देखिहाल्नु भएको छ। यो बिचमा क्रस खुकुरीको मुख्य पिल्लर बनेको छ र यो पिल्लरलाई चाहिँ वा यस्तो हुँदो रहेछ है, त्यसमा यो यस्तो बन्दै रहेछ यहाँ। अनि त्यस पछाडि यो भित्रबाट दाताहरूको नाम लेख्नका लागि यस्तो खालको बन्दै रहेछ र यो अत्यन्त सुन्दर, अत्यन्त राम्रो यो चिज बन्दैछ। दर्शक महानुभाव, फेरि यो बिचमा के बन्दैछ? डम्बर सर नमस्कार।
नमस्कार नमस्कार सेवारो र सम्पूर्ण
सर, यो के पो बन्यो, यस्तो अनौठो चिज बन्यो, भित्र अर्को इनार जस्तो बन्यो है। यतातिर यो भित्र चाहिँ अब पिल्लर छ होइन, वरिपरि बार जस्तो बन्यो नि। जस्तो मैले पोस्टरमा त अलिकति देखाइदिएँ, मैले बुझेको चाहिँ त्यही हो।
यो चाहिँ दाताहरूको जति पनि दाताहरूको नामहरू, ठेगानाहरू, रेङहरू योमा यता भन्नाले 10 दुना 20, 20 दुना 40, 40वटा साइड छ होला क्या।
हजुर हजुर, यो यता यो भित्तामा ए यतातिर टाँसिन्छ, ए दुईतिर। एकचोटि भन्नुहोस् त है। यता
यस्तो छ नि त, यहाँ हेर्दा यो एउटा गालाको स्लेन्ट फर्मेट भयो होइन, यो एउटा भयो, यहाँ ढुङ्गा ठ्याक्कै टाँसिदिने हो, ढुङ्गा त कोप्रो त हुँदैन, गोलो त होइन।
एउटा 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 भयो, अहो हो, एउटा भयो। हजुर हजुर, हुँदैन।
अनि यहाँ टाँस्ने, यहाँ टाँस्ने, यो 10वटा छ के, 20वटा, अनि उता 10वटा, अनि भित्र 10वटा गर्दाखेरि कतिवटा भयो त?
ओहो, 10वटा भित्र 20वटा भयो। ए मैले चाहिँ नबुझेको नि डम्बर सर, यो मलाई चाहिँ के लाग्यो भने यो पिल्लरको चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ जुन स्टेप स्टेप हुन्छ नि, त्यहाँ चाहिँ पो दाताको नाम हुन्छ होला भनेको त यता पो हुँदो रहेछ है।
यो चाहिँ अब यहाँ चाहिँ स्टेप स्टेप हुन्छ। यहाँ चाहिँ यो सोलिङ गरेर अलिकति यताबाट चाहिँ यता गएर यस्तो हुन्छ, यस्तो हुँदै माथि गएर चाहिँ घटेर गएर खुकुरी स्तम्भ हुन्छ।
हजुर हजुर, कति माथिसम्म उठ्छ यो चाहिँ?
यो 3 कि 4 स्टेप बनाउने होला यो चाहिँ, ठुलोबाट सानो घट्दै घट्दै गएर ऊ यहाँ छ त, त्यहाँ कतिवटा छ हौ, त्यो हेर्नुपर्छ क्या।
ए हजुर हजुर, ल त्यो अनुसार 1 2 3 4 5 6 7 8 कति स्टेप स्टेप रहेछ यहाँ है।
हो त्यसरी मिलाउनु पर्यो नि।
ल कति स्टेप रहेछ हेर्नुहोस् त,
1 2 3 4 5 6 7 8वटा स्टेप रहेछ।
8 स्टेप, झन्डै माथि खुकुरीको छेउमा पुग्दो रहेछ है।
हो त्यसरी नै त्यसरी बनाउने भन्ने चाहिँ छ।
ओहो
अहिलेको चाहिँ हाम्रो टार्गेट चाहिँ त्यही नै हो।
हजुर,
अनि यो वरिपरिकै यही हो शिलालेखहरू यिनीहरू,
यो यहाँ शिलालेख बसिसक्यो होइन यो कालो।
कालो, अनि यिनीहरू हो, त्यसरी बनाउने भन्ने छ।
वाह, यो अत्यन्त गजबको डिजाइन पो हुने रहेछ त होइन। मैले चाहिँ सोचेको चाहिँ कस्तो भने त्यही पिल्लरको वरिपरि चाहिँ हुन्छ होला भनेको त यो तरिकाले त सोचेको थिइनँ मैले।
पिलरको वरिपरि त नहुने भयो, ऊ त्यस्तो चाहिँ बनिने भयो, त्यो हो फाइनल चाहिँ।
अब डम्बर सर, यो यतातिर जुन ब्रेन्चहरू राखेको छ नि, यही हो अब राखिने यसरी नै हो?
यसरी नै राखिने। यो बिचमा चाहिँ पल्टन ब्याज हुन्छ यहाँ।
हजुर, ए प्रत्येक ब्रेन्चीको बिचमा।
बेन्चको छेउछेउको बिचमा चाहिँ पल्टन ब्याज हुन्छ, जस्तो 10GR, 6GR, 2RGR भने जस्तै त्यो उनीहरूको लोगो यहाँ यस्तो कोल्टे, अनि तल चाहिँ यतापट्टि चाहिँ लेखिने केही, त्यो 10GR भनेको के हो त्यस्तै जस्तो।
हजुर हजुर हजुर, भनेपछि हामी अब ठ्याक्कै यो धेरै मान्छेहरू आउँदाखेरि चाहिँ प्रश्न गर्नुहुन्छ कि यो खानेपानीको ट्याङ्की पो हो कि गोलो गोलो छ भन्ने हुन्छ है।
अनि त्यस्तै त्यस्तै जस्तो देखिन्छ, त्यस्तै नै देखिन्छ हेर्दाखेरि।
अब यो भित्तामा सबै टाली के अरे यो लाइन छ है, मार्बल होइन, टाली।
हो टाली टाली टाली, अलिक प्रिमियम टाइपको, अलिक यहाँ पनि टाली नै हो, तर यहाँ चाहिँ बालुस्टर त्यो त्यहाँ पनि लगाउने नि, सबै सेम एउटै कलर हुन्छ क्या।
यो माथि चाहिँ के हुन्छ? अनि यता तल चाहिँ यहाँ चाहिँ यहाँ। ओहो, भनेपछि त यो बडो अनौठो। अनि यहाँबाट ठ्याक्कै हेर्दा अब यो बिचमा डम्बर सर तारहरू चाहिँ यसलाई व्यवस्थापन हुन्छ होला होइन, यो बिचको साइडमा।
कुन चाहिँ तार? यो व्यवस्था हुने यता तल साइडमा रोड बनेपछि त मिलाइहालिन्छ नि।
अब यो कर्नर गार्डनको छानाको कुरा के भइरहेछ?
रोजन सरले बनाउने भन्ने छ, अस्ति अलिकति बिरामी के भएपछि चाहिँ उहाँले अब सुरु गर्ने भन्दै हुनुहुन्थ्यो, सुरु गर्नुहुन्छ, धेरै दिन लाग्दैन।
अब यो यता यो कर्नर गार्डनमा नि के अरे कतिवटा ब्रेन्च चाहिँ हामीले अटाउँछौँ अब
अहिले दुइटै राख्ने भन्ने छ सबैको उमा चाहिँ, थप गऱ्यो भने
ठिकै कन्जस्टेड हुन्न होइन? हजुर,
चारवटा जति जान्छ होला, तर दुइटै नै राम्रो हुन्छ भन्ने भइरहेछ, त्यही छ अहिलेसम्म चाहिँ।
यही साइज त यही त हो नि ब्रेन्च होइन? जस्तो अहिले हामीले राखेको यो माथिल्लोपट्टि नमुनै रहेछ होइन त यो ब्रेन्च चाहिँ, यो टेस्टिङ गर्यो भनेपछि अब फेरि हाम्रो यहाँ फेरि दुईवटा।
यही नै हो नि। हजुर, अस्ति टेस्टिङ गरेको नि। यहाँ चाहिँ फलाइन्छ, यहाँ र यहाँ, ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ फलाइन्छ।
हजुर हजुर, भनेपछि यो एउटा भयो होइन। अनि अब यहाँ वरिपरि फेरि रेलिङ, त्यो रेलिङ चाहिँ हाम्रो दिपेन्द्र सरकोमा बनिसक्यो, उहाँ हामीले स्याम्पल हेरिसक्यौँ होइन।
रेलिङ त तल बनिँदैछ, 200 कतिवटा भइसक्यो। ए हो, ल खुकुरीको लोगोहरू नि हेर्नुभयो होला।
खुकुरीको लोगोसँगको ठ्याक्कै यो गरौँ छ होइन
ठिक छ, निकै गह्रौँ छ नि उचाल्नु हो, एउटै 22-21 केजीसम्म छ होला सुक्दाखेरि।
है।
नै।
भनेपछि हेर्दाखेरि बडो अनौठो हुने भयो नि त।
खुकुरीको लोगो नि ठक ठ्याक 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 सजिलो हुन्छ भनेर त्यही अनुसार बनाउँदैछ।
अब डम्बर सर समग्रमा भन्नुपर्दा गोर्खा चौतारी अब यताबाट यसो हेऱ्यो भने एउटा गोलो चौतारीभित्र अर्को गोलो फेरि बन्यो होइन। यसले एउटा अनौठो खालको चाहिँ एउटा दृश्य देखियो होइन। अब दाताहरू म अब हुन त एमटिभी अनलाइन टिभी युट्युब च्यानलबाट निकै भयो अपडेट, निकै दिन भयो, आज केही दिन पछाडि आइरहेको छु होइन। अब योसँगै अब हामीले लगभग लगभग यहाँ वरिपरि बन्ने सडकहरू पनि बनिरहेका छन्, बङ्कर बन्दैछ, ढलाइ सकियो होइन।
रोडको
रोडको चाहिँ होइन, बङ्करको
ए बङ्करको माथिपट्टिको सेटको ढलाइ सिद्धियो नि, मजाकै भएको छ।
है।
अहिले हामी जान्छौँ त्यहाँ।
म डम्बर सरसँगै छु अहिले, इन्जिनियर उहाँ सक्रिय हुनुहुन्छ। र यतातिरको के प्रगति भयो अरू पनि देखाउँछु दर्शक महानुभाव। निकै दिन पछिको दृश्य।
यो त हाम्रो
अब यसलाई फेरि यो यसरी नै गरिन्छ है।
पछि त यसरी नै हो, तर टाली ओछेपछि त मिलिहाल्छ। यो अहिले चाहिँ सुरुवात गरेको हाम्रो यो भनेको ड्रेनेजको कभर
ए भित्रको पानी यहाँबाट निस्किन्छ। अब अस्ति प्रश्न उठिरहेको थियो है, त्यो भित्र पोखरी जस्तो चाहिँ त पुरा डुबान हुन्छ भन्ने कुरा थियो होइन।
यहाँ निस्किन्छ नि। हो, माछा पोखरी जस्तो हुन्छ भन्थ्यो, अब पानी चाहिँ त्यहाँबाट आउने हो।
हजुर। अब डम्बर सर यो छ नि जुन यो उहाँ यहाँ ढुङ्गाको गरेर यो अब यति नै उठ्ने कि अझै माथिसम्म उठ्छ यो?
यो ढुङ्गा अलिकति माथि जाने हो नि, यो अलिकति अरू जमिनभन्दा अलिक अग्लो भएकोले गर्दा फेरि हामीले यो ऊ यहाँसम्म जाने हो, रिटेनिङ वाल थप गरेको।
हजुर, उहाँ कति जति जान्छ दादा? ओहो, त्यहाँसम्म है।
जमिनको नेचर अनुसार बनाउनु पर्छ नि त, त्यही भएर।
अत्यन्त रमाइलो बन्यो।
अनि यो यसरी यसो टेक्दै गयो होइन।
हजुर, पानी मुनि बगिरहन्छ, उकाएर सफा गर्नु नि मिल्यो होइन।
हो, स्याउलाहरू के के पर्छ भने अर्को पानी चाहिँ यहाँबाट निस्किन्छ उताभित्रको
यतातिरको प्रत्येक रेजिमेन्टको चाहिँ स्तम्भ भएको ठाउँबाट चाहिँ यो निस्किँदो रहेछ होइन भन्ने बुझ्यो होइन त।
निस्किनु पर्यो। यो पल्लोपट्टिबाट एउटा निस्किन्छ।
हजुर, अब हामी यता जाउँ।
यो ए यो पनि ठिकै छ होला यहाँनिर।
यो डम्बर सरले लात्तै लात्तैले दिनु होइन, के नभएको वाल टेकेर चढिहाल्यो है। डम्बर सरलाई घरिघरि वालसँग हान्दा पनि भत्किएन नि त सर,
होइन टेस्ट त गर्नुपर्छ नि कहाँ अनि त्यो।
लात्तै लात्ता दिँदा पनि नभएको। अब यो भयो गोर्खा महिला सम्मान चौतारी,
हो, यो चाहिँ ब्रिटिसको भयो।
ब्रिटिसको भयो यहाँ है। यो अब पर त फेरि रिङ लगाउन थालेछ, त्यो चाहिँ के हुन्छ त्यहाँ चाहिँ?
त्यो चाहिँ त्यहाँनिर वरिपरि रिङ त बान्नु पर्यो नि त त्यो ठाडो रडसँग, अनि त्यही भएर चाहिँ त्यो
हजुर हजुर। अब यो अस्ति हामीले भनेको चाहिँ यो अब यो माथि उठ्दैछ रिटेनिङ वाल होइन।
यहाँ यो परदेखि नै यस्तो रिटेनिङ वाल उठाएर लाने यो प्रोटेक्सनको लागि।
हजुर, उठाउँदै गरेको। हजुर,
यो माथि भ्यू पोइन्ट नि बनाउँदा त त्यो चाहियो।
अब यो डम्बर सर यो चाहिँ ढलाइ गरेको उठ्छ कि यो केबाट वाल चाहिँ लाग्छ?
ऊ यो छ नि सर, ऊ त्यस्तो तरिकाले बनाउने हो नि, त्यही 3D नै त्यही छ नि।
हजुर। ए भनेपछि यसको बेस मात्रै रहेछ यो अहिले।
बेस मात्रै अहिले आयो, त्यस पछाडि यो पिसिसी गरेर हाम्रो लिन्टो कसियो, त्यस पछाडि अब स्टार्टिङ यो गर्नको लागि हो।
हजुर। ए ए भनेपछि अब हामी जाँदैछौँ यतातिर,
वरिपरि बेस आइगयो नि। सरहरूले धमाधम बनाउँदै हुनुहुन्छ।
सिङ्गो सिङ्गो रड छिराउँदै हुनुहुन्छ। डम्बर सरसँग जाँदैछ। यो चाहिँ निसेन हट अरे, यो निसेन भन्ने मान्छे चाहिँ उहाँ चाहिँ लाउरेहरूको चाहिँ त्यो कन्सेप्ट मेकर अरे कि दिपेन्द्र सरले भन्नुभएको
हो, फर्स्ट वर्ल्ड वार फर्स्ट सेकेन्डतिर नै धेरै बनाएको भन्छ नि त।
यो।
छिटो मिठो के मान्द्रो बेरै पार कार्यक्रम भन्छ।
हजुर हजुर।
हाम्रो पनि भूकम्पमा 72को भूकम्प लमजुङतिर अनि तपाईँको तनहुँतिर गोर्खातिर यही बनायो नि सुरुको।
ओहो है। अनि डम्बर सर यहाँ त एउटा ग्लास थियो नि, सिसा, खोइ त?
यहाँ भोलि पर्सि कोरेर प्लास्टिक उक्काउँदा निस्किहाल्छ नि उ यहाँ।
ए हो, ए यहाँ जम्मा भित्र अँध्यारो हुन्छ भने उज्यालोको लागि।
यहाँनिर लाइटहरू यहाँ छ, यहाँ छ, यहाँ छ नि, छोपिएको छ, यहाँ छ।
ए यहाँ एउटा ब्लकमा दुई दुईवटा रहेछ होइन त।
पछि यो
यो चाहिँ फेरि बलियो हुँदो रहेछ नि डम्बर सर, टेक्नु मिल्ने
होइन यो अनि यस्तै यस्तैको ब्लक नै घर बनाएको छ इन्डियातिर, नेपालमा चाहिँ पहिलोचोटि देख्यो ग्लास भनेर भन्छन्।
है। यो कस्तो ग्लास हो डम्बर सर? यो अलिकति मैले अस्ति हाम्रो गोपाल सरसँग नै कुरा चाहिँ गरेको थिएँ होइन।
यो चाहिँ तपाईँको कोही कोही घरमा चाहिँ र कोही कोही इन्डस्ट्रीहरू हुन्छ नि, त्यो लामो किसिमको हुन्छ। कोही खण्ड धेरै ठुलो कन्स्ट्रक्सनमा त लाइट पुग्दैन नि त एकअर्कामा, उज्यालो त चाहियो कि त जहिले तहिले बत्ती बाल्नु पर्यो।
ओहो हो हो,
हो त्यस्तोमा चाहिँ यसैको वाल लगाउँछ के।
भनेपछि जम्मा कतिवटा लागेको छ सर यहाँ?
यहाँ 20वटा छ होला।
20वटा एउटा उमा एउटा एउटा
20वटा छ जस्तो लागिरहेछ, 20वटै गनेको अस्ति जस्तो
20वटा भनेपछि अब यो के अरे जुन क्युरिङ गर्न सकिएको हो कि के भएको?
होइन। अब भरैतिर यो सुक्छ नि हाम्रो, यो हाम्रो पनिङको त्यो भर्खर लगाएको।
ए भर्खर लगाएको हो यो?
अनि त्यस पछाडि अब भरैदेखि पानी जमाउने, पानी जमाउनुको लागि पोखरी बनाएको भर्खर टालिसक्यो।
ए भनेपछि त गजबको पो बन्यो त होइन सर यो?
यसलाई चाहिँ हामी यो के भन्छ क्युरिङको लागि राख्नुपर्ने हुन्छ 18, 19, 20 दिन जति, त्योभन्दा बढी राख्दा राम्रो, 28 दिनसम्म।
हजुर हजुर। अनि त्यहाँदेखि माथि माथिको संरचना बन्छ होइन?
त्यस पछाडि त अब यहाँ त्यो तल उ त्यहाँ सामान ल्याएको छ हाम्रो स्क्वायर पाइपहरू, ब्ल्याक पाइपहरू, त्यहाँ नट बोल्टु कस्ने अनि यो सिधै बनिहाल्छ नि।
हजुर। भनेपछि यो त सिधै जोडिने रहेछ नि त सर फ्रेमले
त्यसकै लागि त अस्ति यो फ्रेम कसेको त
है। अब यो अर्को चाहिँ यो युरोपियन टोयलेट, त्यो पनि कति अब बेस सकियो
त्यस्तो हो। त्यो त तल यो सबै बेसहरू सिद्धिसकेछ, कम्प्याक्स पनि भइसकेछ। अब त्यो त वाल लगाएर एक उठिहाल्छ नि, त्यो त छिटो हुन्छ नि ब्लकको त।
डम्बर सर। अब ठ्याक्कै गोर्खा चौतारी सुरु भएको कति भयो अहिलेसम्म?
कति भयो, 3-4 महिना, कति महिना भयो गर्नुपर्छ, मलाई नि एक्चुअल थाहा भएन, 4-5 महिना भयो कि क्या हो।
अन्ततगत वैशाख 19 गते टार्गेट छ, त्यो टार्गेट मिट गर्नका लागि लागिरहनु भएको छ।
टार्गेट त त्यही नै हो हाम्रो।
भनेपछि द्रुत गतिमै काम भयो नि त।
द्रुत गतिमै काम त गरिरहेका छौँ नि हामीले।
हजुर।
अब यो टालीको काम आएपछि त सकिहालिन्छ नि।
अब यो टाली लाउने तयारी, अब त्यो बिचको जुन छ नि त्यो नेमलिस्ट लेख्ने ठाउँ, त्यो त प्लास्टरै हुन्छ नि हुन्छ, अनि मात्रै टाँस्न मिल्छ नि त होइन?
टालीको स्याम्पल सिलेक्सन प्लास्टर गरेर मात्रै ऊ टाँस्ने हो नि त। ढुङ्गाको त्यो हाम्रो नेम प्लेट ग्रेनाइटको त्यो ठ्याक ठ्याक साइज अनुसार टाँस्ने हो क्या।
हजुर, तयार हुँदैछ त्यो।
कर्नर कर्नर कर्नरको बिट बिट छ नि त, हो त्यस्तोमा।
अब यो सँगै अब यतातिरको जुन योहरू छ नि सर, यो अलिकति चाहिँ यो वालहरू बनेको हो होइन, तर यो पछि बर्खामा त अलिक कमसल कमसल टाइपको होला कि जस्तो लाग्छ। अनि यहाँनिर फेरि एउटा ब्रिज बन्ने कन्सेप्ट पनि छ नि त, यहाँ चाहिँ एउटा पुल बन्छ अरे होइन। अब यो भएपछि अलिकति तपाईँले अस्ति भन्नुभएको छ सबैभन्दा धेरै पानी रसिने ठाउँ पनि हो, अनि यो ठाउँमा यो वालहरू कतिको चाहिँ ड्युरेबल होला?
यो वाल त हाम्रो वाल चाहिँ लगाएको होइन, यो भनेको चाहिँ हाम्रो बारी जस्तो चाहिँ बनाउनु खोजेको।
एउटा यसो बारी जस्तो बनाएको, कान्लालाई बिराएको, हजुर,
अनि यहाँ भएको जति पनि नचाहिने यो पुरानो सिमेन्टेड पिसिसीको ब्लकहरू चाहिँ फुटाएको त्यहाँ हालेको हो।
त्यो नचाहिने चिजहरू होइन
अनि त्यसले गर्दा त्यसलाई त अब ठ्याक्कै त्यहाँ राखेपछि यो हाम्रो लड्छ भनेर चाहिँ त्यो अब गरा बनाउने हो, गर्ने नै त्यही हो।
व्यवस्थापन गरेको। पछि त पानी पऱ्यो भने त त्यसलाई त फेरि भत्काउला नि भनेर भएको।
अब भत्काउँछ, त्यसको लागि चाहिँ हामीले सिमेन्ट मोटार चाहिँ त्यो चेपमा चाहिँ यसरी खालिदिनुपर्छ के।
अब ए त्यो पनि गर्दै हुनुहुन्छ?
पछि अब गर्नुपर्छ नि त्यो, त्यही प्लान छ। त्यो गरेपछि त दह्रो भएर बसिहाल्छ, अनि हल्का त्यो पानी आउँछ, ती चुइन्छ, ती बिरुवा हुर्किन्छ, त्यसरी नै यो गरेर सेटलमेन्ट हुन्छ।
ए अनि ओहो, अनि बिरुवा हुर्केपछि त्यो माटो बस्छ है। अब यतातिर पनि यही होला होइन सर?
त्यसरी नै गर्ने हो। यही नै हो।
यहाँ पनि अब कति त माटोले टालिएको छ।
कति माटोले गर्ने कति गर्ने त्यो सबै हेरेर चाहिँ बनाउने हो। अहिले त हाम्रो त यो त अगाडि
अनि यो पदमार्ग जस्तो छ नि भित्र, यो चाहिँ के हुन्छ, कस्तो हो त्यो चाहिँ अलिकति?
यो अहिलेले चाहिँ यतिकै छोडिदिने भन्ने छ तुरुन्तै चाहिँ, तर अब काम गर्दै गएपछि त्यसलाई पनि बनाउने भन्ने छ नि।
हजुर,
यो फुट स्ट्रिट त चाहियो नि त हामीलाई।
भनेपछि यसलाई पनि व्यवस्थित तरिकाले सिमेन्टेड हुन्छ या अथवा
सिमेन्ट भन्दा नि धेरै कङ्क्रिट बेस लगाउनु नि त्यति राम्रो होइन नि नेचुरल्ली यो एरियामा।
त्यो भएर त्यो हुँदैन होइन? ए
त्यसले चाहिँ अब कुन तरिकाले जाने भन्ने कुरो छ क्या।
ओहो। अब डम्बर सर घुम्दै फिर्दै गोर्खा चौतारी फेरि अब ओभरअल्ली कति पर्सेन्ट जति चाहिँ अब काम
त्यही अब बाँकी रहेको भनेको चाहिँ 120% नै देखिन्छ सयमा।
बाँकी रह्यो है लगभग लगभग? यो ओभरअल स्ट्रक्चरको कुरा है फेरि होइन।
ब्युटिफाईको काम त अब सुरुवात हुनु लागिरहेछ कि भयो नि त, अब स्तम्भहरू
अब हामीले भन्नुपर्दा गोर्खा चौतारीको सौन्दर्यीकरण सुरु हुन आँट्यो होइन त?
सुरु हुनु आँट्यो अब। लगभग सफा पनि हुँदै गयो त्यहाँ, अब कभर पनि ड्रेनको कभरहरू बनिँदैछ, अब बाहिर काम हुँदैछ, अब एकैचोटि सामान ल्याएर डम्मै जोडिदिने हो।
हो हो हो। अब रङ रोगनहरू हुन थाल्यो होइन। र अब अन्तिममा डम्बर सर, यो गोर्खा चौतारीका सम्पूर्ण दाता महानुभावहरूलाई के भन्नुहुन्छ गोर्खा चौतारीबारे?
अब यो चाहिँ हाम्रो निसेन हटको पनि धेरै ठुलो एरिया छ नि, यो खेरो गइराखेको होइन, यो पनि दाताहरूले नै गरेको, हेर्नु त निकै ठुलो छ, यहाँ त प्रोग्रामै गर्दा नि हुन्छ क्या होइन, निकै ठुलो एरिया छ।
हजुर हजुर। हो हो हो।
अनि अर्को कुरो हाम्रो जति पनि दाताहरूले दिएको कामहरू चाहिँ हामीले निरन्तर रूपमा चाहिँ बनाइ नै राखेको छौँ, अनि क्वालिटी कन्ट्रोलको कुराहरू पनि गरिरहेछौँ।
हजुर हजुर।
त्यसरी नै ओभल रूपमा चाहिँ काम भइरहेछ र टाइमिङ अनुसार अपडेटहरू पनि गराइराख्नेछौँ र गरी पनि राखेको छौँ र दाताहरूले त्यसरी नै बुझ्दै जानु पर्यो। हजुरहरूले मिडियामा जति दिनुहुन्छ त्यही अन्तर्गतको। अनि अब राम्रो तपाईँहरूको केही प्रतिक्रिया छ भने, टेक्निकल रूपको अरू अरू सुझावहरू छ भने पनि कमेन्टहरू गरिदिनु होला। जति
र अर्को कुरा एउटा ताजा जानकारी चाहिँ लाइट ब्लक ग्लास बक्स सहितको निसेन हट बन्दैछ बङ्कर।
यसमा चाहिँ हाम्रो लाइटै छिराउनुको लागि हो कि, किनभने अब जहिले बत्ती बाल्दा नि हुन्छ हुँदैन, तर अब कति लाइट छिर्छ त्यो हेर्ने हो।
अनि त्यहाँदेखि
त्यस पछाडि पुगेन भने त बत्ती छँदैछ नि, यसलाई पनि नेचुरल्ली भयो, त्यस पछाडि अरू कुराहरू पनि गर्नको लागि लाइट चाहिँ छिराएको हो।
हस्, धन्यवाद।
ल हस् हस्, धन्यवाद धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो गोर्खा चौतारीको इन्जिनियर डम्बर लिम्बू र उहाँले नियमित रूपमा चाहिँ यसरी यहाँको बारेमा जानकारी दिइरहनु भयो र यो जुन चाहिँ अहिले गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने बारेमा अत्यन्त राम्रो उहाँले जानकारी दिनुभएको छ र यिनै विषय र प्रसङ्ग राखे गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भन्ने बारेमा। र यो सँगै अब यहाँ मैले भनिरहँदा भित्र चाहिँ तपाईँ दाताहरूको नाम लेख्नका लागि जुन इनार जस्तो वरिपरि एउटा वाल बनिसकेको रहेछ, त्योसँगै चाहिँ एउटा वरिपरिको अरू चाहिँ रेलिङहरू पनि चाहिँ हाम्रो दिपेन्द्र सरको कारखानामा बनिरहेका छन् र अरू सौन्दर्यकरणको काम अब सुरु हुँदैछ र वैशाख 19 गते उद्घाटन हुने तयारी भइरहेको छ दर्शक महानुभाव। र यो सँगै निसेन हट, जुन चाहिँ यो निसेन हटको कुरा गर्दा चाहिँ हाम्रो दिपेन्द्र मामासँग मैले अस्ति पनि कुरा गरेको थिएँ र यो माथि पोस्टरमा देखिरहनु भएको छ त्यस्तै खालको एउटा गोलो खालको क्रप वाल भएको एउटा छाना भएको चाहिँ एउटा संरचना बन्छ, यसलाई निसेन हट भन्दो रहेछ। निसेन भन्ने मान्छे चाहिँ यस्तो खालको संरचना बनाउने पहिलो व्यक्ति हुनुहुन्थ्यो अरे र उहाँको नाममा यो एउटा यो हटको नाम राखिएको छ। यिनै विषय र प्रसङ्ग राखे। महानुभाव, आजको हाम्रो यो गोर्खा चौतारीको पछिल्लो अपडेट तपाईँलाई कस्तो लाग्यो? यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। जय।